तपाईँको हेरिरहेको छु म तपाईँ।
हेरिराख्नु भएको तर त्यस्तो आत्मीयता भएको यति राम्रो।
होइन, आत्मीयता त पुण्य दाइसँग त मेरो त झन् राम्रो छ नि।
तपाईँ उहाँ सुन्नु न, उहाँ र मैले अस्ति इन्टरभ्यू दिएपछि हात मिलाएको हो कि होइन? चिया खाएको सँगै यसरी चियासँगै खाइन्छ।
गलै हालिन्छ नि यार, कस्तो कुरा अरे, के यस्तो कुरा चाहिँ?
त्यो अस्ति अस्मिता दिदीसँग पऱ्यो, पछि नाच्दै खाइयो सँगै बसेर। त्यो त
उपसचिव छैन, शाखा अधिकृत, शाखा अधिकृत छैन, नायब सुब्बा, नायब सुब्बा छैन, फर्दार, फर्दार छैन भने अन्त तल मुखिया भएन नि त।
हजुर।
किनभने यसको जवाफ दिनुपर्छ।
नमस्कार हजुर, बाहिर हो।
यतापट्टि बसौँ न,
मलाई एउटा अस्ति नै कुरा भयो, पावर अफ एटोर्नी हुन्छ क्या एउटा, जस्तै राष्ट्रपति छैन भने उपराष्ट्रपतिले काम गर्ने हो नि, उसले अलरेडी पावर अफ एटोर्नी दिएर गएको हो। तर हाम्रो नेपालमा के छ भने त्यो मान्छे छैन भने कामै हुँदैन भन्ने छ क्या, त्यो गलत हो क्या। नत्र भने त अध्यक्ष र उपाध्यक्ष किन बनाउने भने, राष्ट्रपति र उपराष्ट्रपति किन बनाउने, प्रधानमन्त्री र उपप्रधानमन्त्री किन बनाउने? किन पावर अफ एटोर्नी सबैलाई दिया हुन्छ, यो पनि किन पाइँदैन? आज मान्छे छैन, बिरामी छ, अर्को भयो, फलानु भयो, यसको जवाब लिएरै जान्छौँ हामी आज आज। अत्याचारै भयो क्या। कुरा गरौँ, हामी वेट गरौँ एकछिन होइन, त्यसपछि
पाउनु पर्यो सबले।
ऊ सम्पत्तिसँग छ,
ए
सम्पत्तिलाई ओमले फोन गरेर भने हो क्या, भिडियो हटाउनुहोस् भनेर
ए वा, हो, त्यो सबले अडियो गरेर कभर गरेर हाल्नुपर्छ।
अस्ति। अँ छ।
कस्तो छ ल भाइ,
अब त्यहाँ जवाफ दिनुपर्छ।
त्यही त जवाब दिने लेभलमै
कति बज्यो, टाइम कति भयो? 2:58 गएको छ। यो अफिस टाइम, यतिखेर एकजना जिम्मेवारी व्यक्ति हुनुपर्छ।
पर्छ होइन, मिटिङमा जानुभएको छ नि सिंहदरबारमा।
अनि अर्को मान्छेले त होला त, काम त रोक्न पाइँदैन नि। ल हेर्नु, म मान्छेलाई रोकेर त कुरा गर्छु।
हो।
दुई होइन, तिनजना आउनु त।
हुन्छ, केही छैन, दुई तिनजनामा केही ठुलो कुरो भएन।
विनय दाई तपाईँ आउनुहोस् न,
हामी जान पाउँछ नि।
हामी भित्र जाँदा भयो नि होइन? के छ?
हजुर,
हामी दुईजना जाउँ न त, कुरा गरेर फर्कौँ न त। हुँदैन र?
आखिर जानकारी लिने त
जानकारी लिने हो। अनि गाडी सरकारी गाडी छ है यहीँ छन् त, मान्छे छैनन् भन्छन् उनीहरूले। चेक गर्नुपर्ने भयो एकछिन गएर। एउटा क्यामेरालाई चाहिँ जान दिनुहोस् है सर, क्यामेरालाई जान दिनुहोस्। फोन गर्नुहोस् न, तपाईँको सरकारी अफिस हो, खिच्न पाइन्छ, अडियो पनि बनाउन पाइन्छ भित्रै गएर सर। सार्वजनिक निकाय हो, सेक्सन 27 गोपनीयताको हक, सूचनाको हक 26। फोन गर्नु न, फोन गर्नु, हजुरको निकायलाई फोन गर्नु न। किन पत्रकारलाई सरकारी अफिसमा खिच्न नमिल्ने भन्ने चाहिँ हुँदैन। यो तपाईँको प्राइभेट अफिस भइदियो भए खिच्न मिल्दैन, उसको अनुमति लिनुपर्छ। यो सार्वजनिक स्थल हो, सार्वजनिक स्थलको पुरै भिडियो अडियो सारा ल्याउन पाइन्छ। फेरि यो रक्षा मन्त्रालय पनि होइन, स्वास्थ्य मन्त्रालय हो।
भनेका चाहिँ नेपालको हेर्नुपर्छ भन्नुहुन्छ। सिरियस
अडियो आउँदैन कि के?
बुद्धकै साइकलबाट लड्या मान्छे आँखाको
टाढा बसेर खिचेर अडियो आउने।
झरे भए हुन्थ्यो।
क्या हाम्रो।
मिडियाबाटै असुरक्षित गरेर हाम्रो चाहिँ निकाय।
होइन, यो त के छ भने नेपालको संविधानले, लोकतान्त्रिक संविधान 2072 ले के भनेको छ भने कुनै पनि नागरिकले सूचना माग्ने अधिकार छ र सम्बन्धित निकायले त्यसको सूचना दिनुपर्छ। रक्षा मन्त्रालय, गृह मन्त्रालय र गोपनीयताका पद बाहेक अन्तका कुरामा नेपालको सरकारी क्षेत्रतिर तपाईँको सार्वजनिक ठाउँमा पत्रकारले मजाले स्वतन्त्र रूपमा त्यसको भिडियो अडियो बनाउन पाउँछन् भनेर मजाले गोपनीयताको हकमा लेखेको छ। तर यहाँ स्वास्थ्य मन्त्रालयमा अब मिडिया
यहाँको बाहिरी आवरण हेर्दा त हामीबाट असुरक्षित जस्तो महसुस भइरहेछ होइन त, के हो?
असुरक्षित उहाँहरू हुनुभएको हो, किनभने यो ओम हस्पिटलमा केही न केही होला के अरे लफडा, यसको जवाब दिनु पर्यो।
अब जवाब दिनलाई अब तपाईँहरूले खिचेर राखिदिनुहुन्छ, फेरि खिचेर राखिदियो भने चाहिँ अहिले त एउटा भिडियो पनि सुनिसक्यौँ त हामीले, छिटो छिटो भिडियो डिलिट गर है बाबु भनेर।
अनि हस्पिटलको सम्बन्धित मान्छेलाई भेटघाट गर्नुभयो कि के छ तपाईँको?
हस्पिटलको सम्बन्धित मान्छे भन्दा पनि अब मन्त्रालयलाई भेट्ने हो। हेर्नुहोस् है, हस्पिटलले त गल्ती गरिसकेको छ, उसले गल्ती गरिसकेपछि उसलाई भेटिरहनु पर्ने उति मलाई आवश्यक लाग्दैन। उसलाई त तपाईँको अधिकार छ, मजाले हजुरले कानुन कार्यालय सोध्नुहुन्छ है, कुनै पनि अराजकता हुनुपर्छ सोध्ने, किनभने त्यो अधिकार छ सोध्न पाउने। हजुरले पनि हजुरको ड्युटी पुरा गर्नु आयो बस, त्यसभन्दा अरू केही छैन। जसले तपाईँलाई यो भन्यो म तिनीसँग एकछिन कुरा गर्छु, तपाईँ कुरा पुऱ्याइदिनुहोस्।
तिनजना खाना भन्ने कुरा
होइन, हजुरले कुरा पुऱ्याइदिनुहोस्। तपाईँले जब मलाई जवाब दिनुहुन्छ भने तपाईँले त्यो कुरा पनि पुऱ्याउनुहुन्छ कि के का लागि सर?
होइन, जाने भन्ने कुरा तिनजनाको नाम दिनुहोस् मलाई, किन
त्यो जवाब तपाईँले पनि दिन सक्नुहुन्छ। ए ज्ञानेन्द्र शाही विनय होइन, त्यो किनभने क्यामेराहरूले रोक्न मिल्दैन क्या,
होइन। मिडिया किन जाने
मिडिया पनि जान मिल्छ नि त।
मिल्छ। यो गृह मन्त्रालय होइन नि त सर, अथवा रक्षा मन्त्रालय रिक्वेस्ट होइन, कानुन अनुसार सर, कानुन अनुसार जवाब पठाउनुहोस् हजुर। किन कुन सेक्सन सहित बोल्नुहोस् न
हामी आन्दोलनकारी होइन नि।
होइन, कसैको दया मायाको लागि कुरा दया मायाको कुरा के कहाँबाट मलाई पढाउ भन न, पढाउ भन न, म पढ्छु यहाँनिर।
हामीलाई आन्दोलनकारी बनाए
कुन धारा, कुन उपधारा, कुन सेक्सन, कुन उपसेक्सन सबै पढाउ भन न।
किन ढिलो भइरहेको छ हामीलाई त्यहाँ?
अब मलाई के थाहा, बिचरा जान्दैछ नि।
वर्ष कति
वर्ष 29।
घट्नै थाहा छैन,
त्यत्रो भयो थाहा छ।
त्यत्रो भएर घट्नै थाहा छैन।
कसलाई, मन्त्रीलाई?
डेट भएको कहिले?
हजुर सर, हजुर
डेट
मृत्यु भएको शनिबार
4 गते
धादिङको
छैन के छ?
आएर बोल्दै
हजुरले यो माग्न सक्नुहुन्छ।
यो 19 जना भन्दा बढी मान्छे अहिलेसम्म ओम हस्पिटलमा डाक्टरको लापरवाहीको कारणले मर्यो भनेर पुष्टिसहित छ भने अहिलेको कुरा होइन, 64 सालदेखिको कुरा। यसलाई कारवाही किन गरिएको छैन या कानुनी प्रोसेसमा के के यसलाई गरिएको छ त्यो मन्त्रालयले बताउनु नागरिकलाई।
दिएको लिन हजुरहरू भित्र जानु जान्दिनँ, मिडियालाई जान्दिनँ, मन्त्रालय पत्रकार सम्बन्ध हुँदैन होइन।
मिडियालाई जान दिँदैन,
हजुरले केही लिन चाहनुहुन्छ भने हजुरले मिडियालाई जाने गएर लिन सक्नुहुन्छ। त्यो आदेश
मिडियालाई तपाईँले त आदेश माग्नु सर, यसमा तपाईँप्रति मेरो कुनै पनि गुनासो छैन। तर यसरी एकजना मिडियालाई चाहिँ रेस्ट्रिक्ट नगरे भए हुन्थ्यो है।
सोध्न सकिन्न सर।
हजुर त पत्रकार हुनुहुन्छ, हजुर आफै जानुहुन्छ भने त ठिक हो।
म पत्रकार होइन सर, होइन, तर यसरी रोक्न चाहिँ हुँदैन थियो।
मन्त्रालयमा यो भित्र लगेर पत्रकार सम्मेलन त गरे जस्तो मलाई त लाग्दैन।
पाइँदैन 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 पाइँदैन। मन्त्रालयको अहिले गएर मन्त्रीले काम गरेका छन् कि छैन चेक गर्ने अधिकार नेपालको संविधान अनुसार है। त्यही संविधान मान्दैनौँ हामी, संविधानभन्दा ठुला बडा महाराज धीराज छोटे राजा हौँ भनेपछि अब हाम्रो बाबु के लाग्छ र जे गरे
होइन, बाहिर बोलाइदिनु, बाहिर हामी
बाहिरै बोलाउनु न, मिडियालाई भित्र जानु पाउँदैन, ठिक छ, बाहिरै बोलाइदिनु। बाहिर त कि मन्त्री हेर्न नपाइने हो र?
किनभने बारम्बार भइरहेको
मन्त्रीलाई हेर्न पाइँदैन भन्ने एउटा कुरा हो।
यो जवाब चाहिँ दिनुपर्छ,
होइन, जानेको नाम दिनुहोस्, म नाम पठाइदिन्छु। त्यसमा के सबभन्दा
हो,
र एक दुईवटा जिज्ञासा छ, सोध्न पाउने हाम्रो अधिकार हो।
हामी सोध्न पाउने अधिकार हुन्छ,
त्यो चाहिँ पराकाष्ठ।
किनभने बारम्बार चाहिँ भइरहेको घटना हो क्या
या त हामी भित्र जान्छौँ
किनभने मिडियामा बोल्न पनि डराउनु, एउटा मन्त्री भइसकेपछि जवाब पनि दिन डराउनु।
एकदम। ओममा चाहिँ धेरै पटक भयो होइन, पहिला पहिलाको चाहिँ
अब गोप्य कोठा त मलाई के भन्छन् के भन्छन् तपाईँलाई आरपी सर लाग्छ, बरु नभेट्ने फरक पर्दैन, 5 बजीसम्म बस्छौँ
हो नि।
यहाँबाट जुम गर्दा यहाँनिर लाएर, यहाँ लाएर उसले त्यहाँ
होइन। मैले यस्तो भन्न खोजेको के हो भने तपाईँको मात्र आज होइन, 19 जना मान्छेलाई यस्तो गरेको छ त्यो हस्पिटलले। प्रत्येक 1-2 महिनामा त्यसको नयाँ काण्ड आउँछ। अब स्वास्थ्य मन्त्रालयले चाहिँ हस्पिटललाई तपाईँको कारवाही गर्नु पर्यो कि त तपाईँको त्यो अब त्यो हस्पिटल होइन अब मुर्दा घर भनेर घोषित गर्नु पर्यो। किनभने अब पैसा दियो मिलायो, अर्को दियो मिलायो, त्यो कुरा ठुलो होइन सर। कारण किनभने एउटा नागरिक भोलि अराजकै भयो, किनभने अराजक प्रक्रियाको पनि एउटा मापदण्ड हुन्छ, मापदण्डभन्दा माथिको कुरा भयो यो। किनभने एउटा देशको एउटा प्रतिष्ठित स्वास्थ्य संस्था पनि नागरिकलाई विश्वासै गर्न नसकिने भयो। 19वटा भन्दा बढी तपाईँको मान्छेहरू यसरी नै डाक्टरको लापरवाहीको कारणले अहिलेसम्म मृत्यु भएको भन्ने कुरा छ। यो चाहिँ गलत हो, सरकारले कारवाही गर्नुपर्थ्यो। ओमले गलत गर्ला अनि रोग थिएन, डाक्टरले भनेको छ, लाखौँमा एकजना त मारे, अनि एकपटक होइन नि त, 19 पटक भइसक्यो, 19 पटक। हुन्छ सर, त्यही गर्छौँ हामी है त।
फोन रेकर्ड
हो।
आज कति कति हो?
आज 7 6।
अनि चितवन जाने कि म
कहिले? 11 गते उहाँ त नाम लेखेपछि होला।
उनीहरूलाई त उनीहरूलाई त के अरे एउटा ल्याउँथ्यो स्पोन्सरमा राखेको छ भने पहिला पिएनपी राखेको थियो अरे, यो त अरू राखेको छ
मेरै नाम होला।
लेडिज हो कि जेन्ट्स हो सर?
होइन सर,
जेन्ट्स हो।
यस्तो लुगामा
नाम लेख्यो होला।
के गरौँ?
के गरौँ?
एकछिन साथीहरू आउँछ सबै।
मिडिया आउनुहोस् एकपल्ट, तपाईँ सानो मिडियाहरू आउनु भएको छ, रिक्वेस्ट हामीले नै गरौँ।
एकछिन एकछिन कुरा गरौँ न,
ठिक छ, तपाईँहरू जान्न त त्यतिकै। उहाँ के कुरा हुन्छ बाहिर आएर भन्नु ल।
त्यही कुरा गरौँ, त्यही गरौँ त भाइ। नाम लेख्नु भने त हो त, उहाँले लेख्नु भएन।
नाम लेख्नु।
ज्ञानबहादुर साई। अनि फेरि ज्ञानबहादुर साई ज्ञानेन्द्र साई कसरी भयो भनेर सोध्लान् फेरि। ज्ञानबहादुर साईले यहाँ बडा समस्या छ। विनयजङ बस्ने अर्को हाम्रो सन्दीप खत्री।
सन्दीप खत्री।
केसी।
अरू सबै तपाईँहरू यता बसिदिनुहोस् है, उतै बसिदिनुहोस् है।
पर।